दिसा गर्ने सही समय थाहा छ? टोयलेट जाने समय पनि स्वास्थ्यसँग गहिरो सम्बन्ध हुन्छ भन्ने थाहा थियो? ग्यास्ट्रोइन्टेरोलोजिस्ट र विभिन्न अनुसन्धान अनुसार दिसा गर्ने सबैभन्दा राम्रो समय 15 देखि 45 मिनटभित्र, विशेष गरेर नास्ता खाएपछि मानिन्छ। किनभने बिहान शरीरमा एउटा प्राकृतिक रिफ्लेक्स सक्रिय हुन्छ, जसलाई ग्यास्ट्रोकोलिक रिफ्लेक्स भनिन्छ। खाना पेटमा पुगेपछि आन्द्रा स्वत चलायमान हुन्छ र ठुलो आन्द्राले दिसालाई बाहिर धकेल्न सुरु गर्छ। रातभरि ठुलो आन्द्रामा जम्मा भएको दिसा त्यसबेला सजिलै निस्किन सक्छ। बिहानको समयमा आन्द्राको प्राकृतिक चाल बढी सक्रिय हुन्छ। बिहान कोर्टिसोल हर्मोन र शरीरको बायोलोजिकल क्लक सक्रिय हुने भएकोले प्राकृतिक रूपमा दिसा हुन्छ। बिहान पेट सफा हुँदा दिनभर हल्का महसुस हुन्छ। दिसा रोकिराख्नु पर्दैन। पेट फुल्ने, भारीपन, एसिडिटी वा ग्यास कम हुन सक्छ। बिहान कब्जियतको जोखिम कम हुन्छ। हरेक दिन एउटै समयमा टोयलेट जाने बानीले आन्द्रालाई बानी पार्छ र दिसा गर्ने बानी नियमित बन्छ। नियमित दिसा गर्ने बानी बसाल्नको लागि पानीबाट दिन सुरु गर्नुहोस्। बिहान उठ्ने बित्तिकै 1-2 गिलास मनतातो पानी पिउँदा आन्द्राको चाल स्टिमुलेट हुन सक्छ। बिहान नास्ता गर्नाले ग्यास्ट्रोकोलिक रिफ्लेक्स एक्टिभेट गर्छ। त्यसैले बिहान केही हल्का नास्ता खाएपछि टोयलेट बस्नु उपयोगी हुन्छ। दिसा लाग्दा बारम्बार रोक्दा आन्द्राले पानी अझ बढी सोस्छ र दिसा कडा हुन सक्छ। त्यसैले दिसा लागेमा रोक्ने नगर्नुहोस्। हरेक दिन एउटै समयमा 5 देखि 10 मिनट टोयलेट बस्ने बानी बनाउनुहोस्, यदि तुरन्त दिसा नआए पनि। फलफुल, सागसब्जी, ओट्स, दाल, इसाबगोल आदि दिसालाई नरम राख्न मद्दत गर्छ। ती चिजहरूलाई खानुहोस्। हिँडडुल, बिहानको वाक वा हल्का एक्सर्साइजले नियमित दिसा गर्ने बानी सुधार्न मद्दत गर्छ। यदि तपाईँ राति धेरै अबेर खाना खाने, पानी कम पिउने, लगातार तनाव लिने, धेरै प्रोसेस फुड खाने, लामो समय मोबाइल हेर्दै टोयलेट बस्ने, दिसा रोक्ने बानीले अरू पेटका जटिलता ल्याउन सक्छ। दिसा गर्ने समय व्यक्ति अनुसार केही फरक हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नियमित समयमा दिसा हुनु, दिसा सहज रूपमा हुनु, धेरै जोर लगाएर नगर्नु, पेट सफा भएको महसुस हुनु नै हो। यदि लगातार कब्जियत, दिसामा रगत, अत्याधिक पेट दुखाइ, वजन घट्ने वा 2-3 हप्ताभन्दा बढी दिसा गर्ने बानी परिवर्तन भएको छ भने सम्पर्क गर्नुहोला है त। पेट सफा भनेको शरीर हल्का, मन शान्त र दिन ऊर्जावान हुनु हो। सही समयमा दिसा गर्ने बानी नै राम्रो पाचनको पहिलो औषधि हो। यदि यो जानकारी उपयोगी लाग्यो भने यो भिडियो सेयर गरिदिनु होला, ताकि धेरै मानिसले कब्जियत, ग्यास, एसिडिटी जस्ता पेटका समस्याबाट बच्न सकुन्। म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic, Pokhara New रोडमा कार्यरत छु। पेट सम्बन्धी यस्ता स्वास्थ्य जानकारीका लागि फलो गर्न नभुल्नुहोला है त। धन्यवाद।